समृद्धिको सुसमाचार, जसलाई प्रस्पेरिटी गस्पल अर्थात् प्रस्पेरिटी थियोलोजी पनि भनिन्छ, यो आजभोलि नेपाली मण्डलीहरूमा फैलिँदै गइरहेको एक खतरनाक झुटो शिक्षा हो। कति मण्डलीहरूले यो शिक्षालाई खुला रूपमा स्वीकार गरेका छन् भने कति मण्डलीमा ठिक र सही शिक्षा दिँदा दिँदै पनि धेरै विश्वासीहरू यसको शिकार बनेको तितो यथार्थ छ। के हो त प्रस्पेरिटी गस्पल अर्थात् समृद्धिको सुसमाचार? के कतै हामी पनि यसको शिकार त भएका छैनौँ? हो, कतिपटक हामीले थाहा नपाइकनै हामी यसको घेराबन्दीमा परिसकेका हुन्छौँ। जय मसीह अनि नमस्कार। क्रिस्चियन कुरा नेपालको युट्युब च्यानल र फेसबुक पेजमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कमल प्रकाश सुनवार। आजको भिडियोमा हामी समृद्धिको सुसमाचार र यसले नेपाली मण्डलीहरूमा पारेको प्रभावको विषयमा छलफल गर्नेछौँ। आउनुहोस् भिडियोलाई सुरुवात गरौँ। सरल भाषामा समृद्धिको सुसमाचार भनेको कसैले विश्वास गरिसके पछाडि उसको जीवनमा रोग बिमार हुनु हुँदैन, उसको जीवनमा गरिबी हुनु हुँदैन, तर सम्पन्नता र सुस्वास्थ्य मात्र हुनुपर्दछ। अनि यो नै परमेश्वरको आशिष हो। यदि कोही रोगी बिरामी भयो कि ऊ गरिब भयो भनेदेखि त्यो चाहिँ उसको विश्वासको कमजोरीको कारणले हो भन्ने सुसमाचार हो। प्रस्पेरिटी थियोलोजी अर्थात् समृद्धिको सुसमाचारले येशू ख्रीष्टको साँचो सुसमाचारलाई ओझेलमा पार्दछ र भौतिक सुख शैल सम्पन्नतालाई नै आशिष मान्दछ। समृद्धिको सुसमाचार अनुसार एक विश्वासीले परमेश्वरलाई उसको इच्छा अनुसार चलाउन सक्दछ। उदाहरणको लागि मलाई महँगो कार चढ्ने इच्छा भयो, मैले विश्वाससाथ प्रार्थना गरेँ भने परमेश्वरले त्यो मेरो निम्ति गरिदिनै पर्छ। हो, समृद्धिको सुसमाचारमा कहिले पनि परमेश्वरको इच्छा खोजिँदैन, तर मेरो इच्छा अनुसार म परमेश्वरलाई चलाउन खोज्दछु। तर साँचो बाइबलले शिक्षा चाहिँ यो हो, हामी परमेश्वरको इच्छा अनुसार चल्नु पर्दछ अनि परमेश्वरले हाम्रो जीवनमा उहाँको इच्छा पुरा गरिदिनुहोस् भनी प्रार्थना गर्न येशूले सिकाउनु भएको छ। हो, हामी परमेश्वरबाट आउने भौतिक आशिषहरू जस्तै चङ्गाई, सुस्वास्थ्य, धन सम्पत्ति लगायतका कुराहरूलाई इन्कार गर्दैनौँ। तर समृद्धिको सुसमाचार प्रचारकहरूले भौतिक कुराहरूलाई नै धेरै जोड दिँदछन् र उनीहरूले येशू ख्रीष्टमा पाइने उद्धार, मुक्ति अर्थात् पाप क्षमाको सुसमाचारलाई ओझेलमा पार्दछन्। कसरी सुरुवात भयो त यो समृद्धिको सुसमाचार? समृद्धिको सुसमाचारको इतिहासलाई केलाउने हो भने हामी 19औं शताब्दीको अन्ततिरदेखि लिएर 20औं शताब्दीको सुरुवाततिर पुग्नु पर्दछ र न्यू थट मुभमेन्ट नै यस समृद्धिको सुसमाचारको उद्गम बिन्दु हो। 1800को दशकमा जब न्यू थट मुभमेन्टको सुरुवात भयो, त्यसका प्रचारकहरूले तपाईँले जसरी सोच्नुहुन्छ त्यसरी नै हुन्छ, तपाईँले जे सोच्नुहुन्छ त्यही हुन्छ, सबै कुरा तपाईँको सोचाइमा, तपाईँको विचारमा निर्भर रहन्छ भन्ने विचारलाई व्यापक रूपमा फैलाए। यही सिद्धान्त 20औं शताब्दीमा आएर वर्ड अफ फेथ अर्थात् विश्वासको वचनको सिद्धान्तको रूपमा विकसित भयो। केनेथ हेगेन नै यसको मुख्य जिम्मेवार हुन्, जसलाई समृद्धिको सुसमाचारको पिता अर्थात् संस्थापक मानिन्छ। केनेथ हेगेनले तपाईँको मुखबाट निक्लिने शब्दहरूले तपाईँको भविष्य निर्धारण गर्छ, तपाईँको बोलीमा शक्ति छ जस्ता कुराहरू प्रचार गर्न लागे र धेरै चर्चहरूले यो सिद्धान्तलाई स्वीकार गरे। खै किन हो त्यस बेला र आज पनि मानिसहरू यो बुझिरहेको छैनन् कि हाम्रो भविष्य चाहिँ परमेश्वरले निर्धारण गर्नुहुन्छ, शक्ति चाहिँ हाम्रो बोलीमा होइन तर परमेश्वरको वचनमा छ, अर्थात् परमेश्वरमा छ। अनि 1950 पछि जब रेडियो र टेलिभिजनको युगको सुरुवात भयो, प्रस्पेरिटी थियोलोजी अर्थात् यो समृद्धिको सुसमाचार विश्वभरि फैलँदै गयो। टिभी प्रचारकहरू जस्तै Oral Roberts, Kenneth Copeland, Benny Hinn, Joel Osteen, Creflo Dollar आदि विश्वभरि चर्चित हुँदै गए। अब लागौँ समृद्धिको सुसमाचारको केही सिद्धान्तगत कुराहरूतर्फ। समृद्धिको सुसमाचारको पहिलो सिद्धान्त हो, दाबी गर, घोषणा गर, माग अनि तिमीहरूले पाउनेछौ। यदि तिमीहरूले मागेको कुरा पाउँदैनौ भने त त्यो तिमीहरूको विश्वासको कमजोरीको कारणले गर्दाखेरि हो भनी यिनीहरू सिकाउने गर्दछन्। तर साँचो बाइबलले विश्वास भनेको हामीले प्रार्थनामा मागेको सबै कुरा पाउँछौँ भन्ने होइन। पहिलो र महत्त्वपूर्ण कुरा हामीले यहाँनिर बुझ्नु पर्दछ। पहिलो यूहन्ना 5 अध्यायको 14 पदमा यसरी लेखिएको छ, परमेश्वरमा हाम्रो पूर्ण भरोसा छ कि उहाँको इच्छा बमोजिम जे मागे तापनि उहाँले हाम्रो कुरा सुन्नुहुन्छ। यहाँ उहाँको इच्छा बमोजिम भन्ने कुरालाई हामी ध्यान दियौँ। हाम्रो प्रार्थना अर्थात् हामीले प्रार्थनामा मागेको कुरा जहिले पनि परमेश्वरको इच्छा अनुसार हुनुपर्दछ, अर्थात् हाम्रो प्रार्थना चाहिँ परमेश्वरको इच्छा अनुसार हुनुपर्दछ भन्ने बाइबलीय सिद्धान्त हो। अब समृद्धिको सुसमाचारको अर्को सिद्धान्त भनेको बिउ रोप्ने सिद्धान्त अर्थात् सिड मनी हो। यो सिद्धान्त अनुसार उनीहरूले के भन्छन् भने उनीहरूको चर्चमा भेटी पठाउनु अर्थात् उनीहरूको मिनिस्ट्रीको लागि, उनीहरूको सेवकाईको लागि भेटी पठाउनु, उनीहरूलाई पैसा पठाउनु चाहिँ परमेश्वरको राज्यमा रोप्नु हो भनेर शिक्षा दिन्छन्। जसबाट चाहिँ जो पठाउनेहरू छन् उनीहरूले कैयौँ गुणा आशिष पाउनेछन् भनी उनीहरू प्रचार गर्ने गर्दछन्। तर साँचो बाइबली सिद्धान्त के हो त? साँचो बाइबली सिद्धान्त भनेको दिने कुरा चाहिँ हामी धनी बन्नको लागि दिने होइन, दिँदैमा हामी धनी बन्छौँ भनेर बाइबलले भनेको छैन। अनि अर्को महत्त्वपूर्ण कुरा के पनि हो भन्दाखेरि परमेश्वरले हामीलाई धनी बनाउनको लागि दिने प्रतिज्ञा गर्नुभएको छैन। परमेश्वरको वचनले त हाम्रो खाँचोहरू पूर्तिको निम्ति उहाँले दिनुहुने कुराको प्रतिज्ञा गरेको हामी पाउँदछौँ। यसको लागि हामी यहाँ फिलिप्पीको पुस्तक 4 अध्यायको 19 पदलाई पढौँ। यहाँ यसरी लेखिएको छ, मेरा परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार तिमीहरूको हरेक खाँचो ख्रीष्ट येशूमा पुरा गरिदिनुहुनेछ। यहाँ हाम्रो खाँचो पुरा गर्ने कुरा छ, हामीलाई धनी बनाउन परमेश्वरले दिने कुरा चाहिँ लेखिएको छैन, अर्थात् उल्लेख गरिएको छैन। समृद्धिको सुसमाचारको अर्को सिद्धान्त भनेको हाम्रो स्वस्थ जीवन र धन सम्पत्ति अर्थात् सम्पन्नता नै परमेश्वरको आशिषको मापक हो। उनीहरू भन्ने गर्दछन् परमेश्वरको राज्य चाहिँ जहिले पनि सम्पन्नतामा हुन्छ। यदि हामी गरिब छौँ, हामीसँग धन सम्पत्ति छैन, हामी रोगी छौँ भनेदेखि चाहिँ यो हाम्रो विश्वासको कमजोरीको कारणले गर्दाखेरि हो भनी उनीहरू सिकाउने गर्दछन्। त्यसो भए साँचो बाइबली सिद्धान्त चाहिँ के हो त? हो, धन सम्पत्ति, सुस्वास्थ्य, मान, इज्जत यो सबै परमेश्वरबाट आउने आशिषहरू मध्ये हामी लिन सक्छौँ। यो कुराहरू परमेश्वरले हामीलाई आशिषको रूपमा दिनुहुन्छ, तर यसलाई नै हाम्रो विश्वासको जीवन नाप्ने सूचक बनाउनु यो चाहिँ बाइबलीय होइन। येशू आफैले यूहन्ना 16 अध्यायको 33 पदमा यसो भन्नुभएको छ, संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। यो पदलाई पढ्दाखेरि हामी थाहा गर्छौँ कि परमेश्वरले त हामीलाई विभिन्न दुःख कष्ट र सङ्कष्टहरूबाट भएर जानको निम्ति तयार गर्नुभएको छ र त्यो अवस्थाहरूमा उहाँ हाम्रो साथमा हुनुहुनेछ। त्यसै गरी हामी दोस्रो तिमोथीको पुस्तक 3 अध्यायको 12 पदलाई पढ्यौँ भनेदेखि यहाँ यसरी लेखिएको छ, ख्रीष्ट येशूमा भक्तिसाथ जीवन बिताउन इच्छा गर्नेहरू सबै जना सतावटमा पर्नेछन्। सतावट, दुःख, कष्ट भन्ने कुरा हाम्रो विश्वास कमजोर भएको कारणले गर्दाखेरि आउने कुरा होइन। यो त क्रिस्चियन जीवनको एउटा पाटो हो भनिकन हामी यहाँ उल्लेख गरिएको पाउँदछौँ। समृद्धिको सुसमाचार प्रचारकहरूले यी र यस्तै किसिमको सिद्धान्तहरू सिकाउने गर्दछन्। किन उनीहरूको सिद्धान्त यस्तो किसिमको भयो त? यसको पछाडि एक गम्भीर कारण छ। आउनुहोस्, यसको पछाडि रहेको यो कारणलाई हामी बुझ्नतर्फ लागौँ। त्यो हो वर्ड अफ फेथको सिद्धान्त। वर्ड अफ फेथको सिद्धान्त अनुसार परमेश्वरले मानिसलाई आफ्नै स्वरूप र प्रतिरूपमा बनाउनु भयो। अनि यो स्वरूप र प्रतिरूप भनेको चाहिँ परमेश्वरको भौतिक शरीर हो, अर्थात् उहाँले हामीलाई भौतिक रूपमा उहाँ जस्तै बनाउनु भयो। अनि मानिसको पतन हुन अगाडि चाहिँ मानिसहरू परमेश्वर जस्तै शक्तिशाली थिए र उनीहरूले बोलेको वचन अनुसार जे पनि गर्न सक्थे, यहाँसम्म कि नयाँ सृष्टिहरू पनि उनीहरूले गर्न सक्दथे, किनकि उनीहरू परमेश्वरको स्वरूपमा बनाइएका साना परमेश्वरहरू थिए। तर जब मानिस पतन भयो त्यस पछाडि उसमा परमेश्वरको स्वभाव उसले गुमायो। फेरि अब यसुमा विश्वास गर्नेहरूले चाहिँ पवित्र आत्मा पाएको छन्, उनीहरूले गुमाएको त्यो स्वभाव पाएका छन् र उनीहरू अब साना परमेश्वरहरू भएका छन्। अनि उनीहरूको वचनमा चाहिँ परमेश्वरको वचनमा जस्तै शक्ति छ, त्यसैले उनीहरूले जे बोल्यो त्यो चाहिँ पुरा हुन्छ भनेर यो वर्ड अफ फेथको सिद्धान्तले सिकाउने गर्दछ। अनि समृद्धिको सुसमाचार अर्थात् प्रोस्पेरिटी गस्पल चाहिँ यही वर्ड अफ फेथको सिद्धान्तमा आधारित रहेको कारणले गर्दाखेरि उनीहरू यस्ता किसिमको डरलाग्दो शिक्षाहरू सिकाउने गर्दछन्। अब लागौँ समृद्धिको सुसमाचार प्रचारकहरूलाई हामीले कसरी चिन्ने त? हामीले उनीहरूलाई उनीहरूको क्रियाकलापहरूबाट चिन्न सक्दछौँ।
उनीहरूले कस्तो किसिमको क्रियाकलापहरू गर्दछन् त? आउनुहोस् हामी यसलाई सरसर्ती हेरौँ। पहिलो कुरा चाहिँ उनीहरू साँचो क्रिस्चियन सम्प्रदायहरूप्रति गलत धारणा व्यक्त गर्ने गर्दछन्। आफू चाहिँ साँचो बाइबलीय सिद्धान्त सिकाउने व्यक्तिहरू र डिनोमिनेसनहरू चाहिँ अबाइबलीय हो भन्ने धारणा व्यक्त गर्छन्। अर्को चाहिँ मण्डलीमा अन्य प्रचारकहरूलाई उनीहरूले अङ्कुश लगाउने काम गर्दछन्। तपाईँहरू याद गर्नुहोस्, समृद्धिको सुसमाचार प्रचारकहरू जहिले पनि आफूले मात्रै प्रचार गर्छन्। आफूले प्रचार गरेको कुराहरू मात्रै युट्युब लगायत अन्य सामाजिक सञ्जालहरूमा राख्ने गर्छन्। अनि उनीहरूको चर्चमा अरू अगुवाहरूले प्राय प्रचार गर्दैनन् र यदि प्रचार गर्न अरू अगुवाहरूलाई दिइहाले तापनि उनीहरूले साँचो बाइबलले सिद्धान्तलाई प्रचार गर्न दिँदैनन्। अनि बाइबलले सिद्धान्त भनेको चाहिँ उनीहरूले मात्रै प्रचार गर्ने हो, अरू अगुवाहरूले होइन भनेर भनिन्छ। अनि समृद्धिको प्रचारकहरूले जहिले पनि ईश्वरशास्त्रीय शिक्षा र शिक्षण संस्थाहरूमाथि गलत धारणा व्यक्त गर्दछन्। उनीहरूले भन्ने गर्दछन् कि बाइबल कलेज जानु पर्दैन, तालिम ट्रेनिङ गर्नु पर्दैन, प्रभुले चलाउनु भएको व्यक्तिले बाइबल कलेज गइराख्न आवश्यक छैन, बाइबल कलेज गयो भनेदेखि चर्च फुटाउँछ, त्यसले बाइबल कलेजले टाउको मात्रै ठुलो बनाउँछ लगायतको भ्रामक कुराहरू गर्ने गर्दछन्। अनि कतिपयले चाहिँ सीमित तालिम केन्द्रहरूमा मात्रै उनीहरूले पठाउने गर्दछन्, जहाँ प्रस्पेरिटी गस्पल अर्थात् समृद्धिको सुसमाचार सिकाइन्छ। अर्को कुरा चाहिँ पैसा माग्ने। समृद्धिको प्रचारकहरूले कुनै न कुनै बेला उनीहरूको प्रचारमा होस् अर्थात् उनीहरूको सेवामा होस् उनीहरूले पैसा माग्छन्। अर्को चाहिँ सोसल मिडिया लगायत अन्य अनलाइन माध्यमहरूद्वारा सेवा सङ्गतिहरू चलाउनु। समृद्धिको सुसमाचार प्रचारकहरू प्राय नै अर्थात् सबै नै अनलाइनको माध्यममा विशेष गरी सोसल मिडियाहरूमा चर्चित छन्। उनीहरू आफूले प्रचार गरेको कुराहरू सोसल मिडियामा राख्छन् र कतिपयको त आफ्नो चर्च पनि हुँदैन। उनीहरूले प्रार्थना सेवा, चङ्गाई सेवा अर्थात् वचन भन्दै उनीहरूले युट्युबबाट र अन्य अनलाइन सङ्गति जस्तै जुम सङ्गतिहरू गर्ने गर्दछन् र उनीहरूले त्यसबाट नै विश्वासीहरूसँग पैसा माग्ने गर्दछन्। अनि अर्को चाहिँ समृद्धिको प्रचारकहरू एकदमै प्रभाव पार्ने किसिमको हुन्छन् र उनीहरूले आफ्नो बोली वचनले सुरुमा नै तपाईँको ध्यान खिच्छन्। जस्तै एउटा दुईटा उदाहरणहरू म दिन चाहन्छु। आज म तपाईँलाई रहस्यको कुरा बताउँछु, तपाईँ अन्तसम्मै हाम्रो भिडियोलाई हेर्नुहोला। आजको वचनमा म रहस्यको कुरा भन्छु, आजको वचनमा म नयाँ कुरा भन्छु, आज पवित्र आत्माले नयाँ काम गर्दै हुनुहुन्छ लगायतको कुराहरू उनीहरूले सुरुमै गरेर दर्शकको श्रोताको ध्यान खिच्ने गर्दछन्। त्यसै कारणले गर्दाखेरि हामी उनीहरूको यस्तो वचन बोलीको प्रभावमा नपरी बरु बाइबल अध्ययन गर्नुपर्दछ। किन भन्दा परमेश्वरले आफ्नो रहस्यको कुराहरू बाइबलमा खोलिदिनु भएको छ। उहाँको कामहरू हामी बाइबलमा उहाँले प्रकट गर्नुभएको पाउँदछौँ। अनि अर्को महत्त्वपूर्ण कुरा भनेको समृद्धिको प्रचारकहरू जहिले पनि प्रतिष्ठाको लालची हुन्छन्। उनीहरूको प्रचार होस्, उनीहरूको पुस्तकहरू होस्, जेसुकै होस्, उनीहरूले त्यसद्वारा आफ्नो बढाइ गर्दछन्, आफूलाई माथि राख्न खोज्छन्, आफ्नो प्रशंसा गर्छन् अनि पद र प्रतिष्ठाको लागि पनि यिनीहरू मरिहत्ते गर्छन् ताकि सबैलाई आफ्नो प्रभावमा राख्न सकियोस् र सबैलाई नियन्त्रण गर्न सकियोस् अनि सबैबाट धेरैभन्दा धेरै लुट्न सकियोस्। विशेष गरी हाम्रो शैक्षिक स्तर र कमजोर आर्थिक स्थितिको गलत फाइदा उठाई समृद्धिको प्रचारकहरूले नेपाली मण्डलीहरूको मेरुदण्डमै प्रहार गरेका छन्। समृद्धिको प्रचारकहरूसँग विश्वासीहरूको सम्बन्ध यति बलियो भइसकेको छ कि उनीहरू आफ्नो चर्चको पास्टर अगुवाहरूको सम्बन्धभन्दा समृद्धिको प्रचारकहरूसँगको उनीहरूको सम्बन्ध चाहिँ मजबुत भइरहेको छ। समृद्धिको प्रचारकहरूलाई सुन्ने लत लागिसकेको र चङ्गाई र आश्चर्य कर्मको खोजीमा विभिन्न ठाउँमा डुली हिँडिसकेका विश्वासीहरूलाई साँचो बाइबलीय मार्गमा फर्काउनु त्यति सहज हुनेवाला छैन। तर हाम्रो प्रार्थना र भरोसा यही हो कि प्रभु येशू ख्रीष्टले आफ्नो रगतले किन्नुभएको मण्डलीको रखवाली गर्ने जुन जिम्मेवारी उहाँले आफ्ना गोठालाहरूलाई दिनुभएको छ, त्यसको लागि उहाँले अवश्य सहायता गर्नुहुनेछ। समृद्धिको सुसमाचार र यसले नेपाली मण्डलीहरूमाथि पारेको प्रभाव विषयक आजको यस भिडियो तपाईँलाई कस्तो लाग्यो? कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। यदि भिडियो उपयोगी लागेमा तपाईँले आफ्नो मण्डली र साथीभाइहरूसँग सेयर पनि गर्न सक्नुहुनेछ। अनि यदि तपाईँहरूमध्ये कोही यस खतरनाक झुटो शिक्षाको बन्धनमा पर्नुभएको छ भने हामीलाई मृत्युमाथि विजय दिनुहुने प्रभु येशू ख्रीष्टले त्यसबाट तपाईँलाई निक्लेर आउन सहायता गरून् भनी प्रार्थनासहित आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, जय मसीह।